नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, उपत्यकामा सुरक्षा थ्रेट बढ्दै गएको घटनाहरूले देखाइरहेको छ। हिजो मात्र विभिन्न स्थानमा भएको विस्फोटनमा परी चारजनाले मृत्युवरण पनि गरे। आखिर ती मृत्यु गर्नेहरू कुन पार्टीका थिए, कुन दलका थिए अथवा कार्यकर्ता थिए भन्दा पनि ती नागरिक थिए, ती नेपाली नागरिक थिए र तिनीहरूको ज्यान गयो। हामी यसरी सन्देश प्रवाह गरिरहेका छौँ, किनभने यो जितको सङ्केत होइन। युद्धबाट प्रताडित भएका हामीहरूले अब सिक्नुपर्छ, आतङ्ककारी गतिविधिले न उन्मुक्ति पाइन्छ न राजनीतिक सफलताले। त्यसैले पनि यस्ता आतङ्ककारी गतिविधि गरेर जनतालाई त्रसित बनाएर बम पड्काएर लक्ष्य पुरा हुँदैन। त्यसैले यस्ता गतिविधि रोकिनुपर्छ। यस्ता गतिविधि रोक्नका लागि राज्यले आफ्ना संयन्त्रहरूलाई चुस्त दुरुस्त ढङ्गले प्रयोग गर्नुपर्छ। आज हामी यिनै सन्दर्भमा कुराकानी गर्छौँ, छलफल गर्छौँ र यो कुराकानीका लागि पूर्व एआइजी विज्ञानराज शर्मा, उहाँ एन्टी टेरोरिस्ट सम्बन्धी ट्रेनिङ अमेरिकाको हवाईबाट लिएर आउनुभएको र उहाँको पुरानो अनुभवले पनि हामी कहाँ चुक्यौँ, हामी कहाँ यस्ता गतिविधिलाई कन्ट्रोल गर्न सकिरहेका छैनौँ, हाम्रा ल्याप्सेसहरू के के हुन् त, आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। विज्ञानजी, स्वागत छ।
धन्यवाद।
यो दुःखद घटनाहरू घटे हिजोको दिन र ती घटनाले सोसाइटीलाई, समाजलाई आतङ्कित पनि बनायो। एउटा लामो अनुभवको आधारमा हामी यस्ता घटनाहरू घटिसकेपछि सुरक्षा निकायहरूलाई कडाइ गर्न चाहिँ आदेश दिन्छौँ भनेर सम्बन्धित निकायहरूले बोल्ने गर्छन्। हामी घटना हुनै नदिन चाहिँ किन सतर्क हुँदैनौँ?
एकदम जायज प्रश्न गर्नुभयो तपाईँले। हेर्नुहोस्, हिजोदेखिको आज जनमानसमा एउटा वात्तै त्रासको वातावरण बढेको छ। राज्य हो नि, राज्यको काम त नागरिकलाई सुरक्षित छु भन्ने महसुस गराउनु पर्यो नि। सुरक्षाको विषयमा म पनि त करिब 30 वर्ष बसेँ नेपाल पुलिसमा। पुलिसलाई व्यावसायिक बनाउनेतिर, पुलिसलाई साधन स्रोत सम्पन्न गर्नेतर्फ भन्दा पनि सरुवा बढुवा, भर्ना लगायत केही खरिदमा मात्र केन्द्रित, धेरै धेरै त्यसमा केन्द्रित देख्यो सरकारको
गतिविधि
गतिविधि। हुन त आइजिपीले त चाहन्छ सङ्गठन राम्रो बनाउन, कानुनले नै आइजिपीलाई यति
आफ्नो निकाय चुस्त दुरुस्त होस् त भन्ने सबैले चाहन्छ नि,
भन्ने, ऊ कुनै पनि आइजिपीले सङ्गठन बिग्रोस् भत्कियोस् भन्ने चाहँदैन कुनै पनिले। तर यस्तो बनाइदिएको छ आइजीलाई पङ्गु कि कुनै पनि बेला ऊ हट्न सक्छ, ऊ हट्न सक्छ भनेपछि उसले त ताबेदारी गर्नै पर्छ, ऊ आफै त्रासमा उसले ताबेदारी गर्नै पर्यो।
ऊ आफै त्रासमा। तथापि विज्ञानजी, हाम्रो
मैले भन्नु खोजेँ सङ्गठन बलियो बनाउनेतिर, विशेष गरी सुरक्षा सङ्गठन भने नेपाल प्रहरी जो राज्यको पहिलो संयन्त्र हो, जो सेना पछि आउँछ, शस्त्र पछि आउँछ। प्रहरी व्यावसायिक हुनु पर्यो, बलियो हुनु पर्यो। बलियो बनाउनेतर्फ काठमाडौँकै कुरा गर्नुहोस् न ल, भुइँचालो गएको त्यत्रो वर्ष भइसक्यो, त्यो हनुमान ढोकामा जहाँ जिल्ला प्रहरी कार्यालय थियो त्यो भत्केर गएर टेकुमा हामीले सार्या। त्यसपछि त्यो पालमा बसेको छ त्यो पुलिस, त्यो पुलिसलाई राम्रो ठाउँमा लगेर राखिदिने भन्ने अहिले बल्ल जग्गा मिल्यो भन्ने मैले सुने। मतलब काम गर्ने 24 घन्टा खट्ने प्रहरीलाई चाहिँ व्यवस्थित राख्नुपर्छ, उसलाई खानपान र अरू चिजहरूबाट पहिला इक्विप गरिदिएर र अरू अरू साधन स्रोत दिएर काम गराउन सक्यो भने उबाट प्रतिफल आउँछ भन्ने कुरामा भन्दा पनि प्रहरीलाई चलाउने कसरी चलाउन सकिन्छ, आफ्नो उद्देश्य अनुरूप जुनसुकै सरकारले पनि कसरी चलाउन सकिन्छ।
आफू अनुकूल कसरी बनाउन सकिन्छ भन्ने होइन, तैपनि नेपाल प्रहरीको इतिहास हेर्दाखेरि र बाहिर विदेशको मिसनहरूमा गएको प्रतिफल हेर्दाखेरि पनि र त्यो प्रशंसा हेर्दाखेरि पनि नेपाल पुलिस सक्षम छ यो इन्टेलिजेन्समा, र ऊ सक्षम हुँदा हुँदै पनि यसलाई राजनीतिले गिजल्यो भन्छन्।
हेर्नुहोस्, नेपाल पुलिस यति सीमित स्रोत साधन के पनि छैन। के कुरो गर्नुहुन्छ तपाईँ? त म नि यस्ता घटनाहरूमा कति मिटिङमा बसेको छु, के गरेको छु। यो भएपछि तात्छ गृह मन्त्रालय, यो भएपछि सरकार तात्छ, अनि के सामान चाहियो तपाईँहरूलाई भनेर सोध्छ। त्योभन्दा अगाडि नै पूर्व तयारी किन भएन? विप्लव माओवादीले त, विप्लव यो समूहले त थ्रेट त दिया त, उसलाई राज्यले एउटा कर्नरमा लगेर राखिसकेको अवस्था थियो भनेपछि त सेक्युरिटी थ्रेट त त्यतिकै बढायो भन्ने स्वत जसले एउटा सामान्य नागरिकले पनि अनुमान गर्छ। उसले थ्रेट पनि गरेको छ, यो दिन म बन्द गर्छु, मेरो कार्यकर्तालाई फलानु ठाउँमा भोजपुरमै कहाँ यो गरिदियो भनेर मैले फलानु दिन चाहिँ मेरो बन्द छ, तिमीहरू खबरदार भनेर सूचना पनि दिएको छ। यति हुँदाहुँदै पनि हामीले यत्रो व्यापक हिसाबले भनौँ हिजोको त्यो क्षति आज ठाउँ ठाउँमा के के भएको छ त्यसलाई रोक्न किन सकेनौँ त? सक्दैन, संसारमा कहीँ पनि सक्दैन। हेर्नुहोस्,
संयन्त्र नभएको कि क्षमता नभएको?
संयन्त्र पनि छ, तर उत्कृष्ट क्षमता नभएको। संयन्त्रलाई त्यो हिसाबले इक्विप गर्ने कामहरू सरकारलेबाट भएको छैन। हेर्नुहोस्, यो आतङ्ककारी गतिविधि भने मतलब त विशेष गरी यो एक्सप्लोज, यो त विशुद्ध टेरोरिजम हो। हेर्नुहोस्, टेरोरिजमको पार्टमा हुने भने उसले त जसरी हुन्छ समाजलाई आतङ्कित गर्छ। आतङ्कित समाजका जनताहरूले सरकारलाई चाहिँ दोष दियोस्, सरकार बदनाम होस् भन्ने चाहन्छौँ, उसको त लक्ष्य पुरा हुन्छ। तर बसोबास हामी नागरिक को जुन किसिमको त्यो फियरनेसहरू बढ्छ नि होइन, संसारमा अहिले यो मात्र यो टेरोरिस्टहरूले युज गर्ने केमिकल वेपन छ, बायोलोजिकल वेपन छ, तपाईँ न्युक्लियर वेपन छ, रेडिएसन छ। अहिले हेर्नुहोस्, अब यो एक्सप्लोजन भने त आइइडी र होममेड केहीबाट गर्ने यो सानो सानो मात्र कुरो हो यो। भोलि उनीहरूले यत्रो म्यासिभ रूपले अरू अरू हतियारहरू प्रयोग गर्न सक्छन्, जसले गर्दाखेरि समाज मतलब लाखौँ मान्छे प्रताडित हुन्छ। म सानो उदाहरण दिन्छु, के थियो श्रीलङ्कामा, के थियो ल भन्नुहोस्, केही पनि थिएन नि त। आनन्द थियो श्रीलङ्का आफू सिभिल वार सकिसकेपछि। खोइ त 300 जना मान्छे मरे, 500 जना अझै घाइते छ अस्तिको बम ब्लास्टमा। हामी कहाँ हेर्नुहोस्, हामी त जियो पोलिटिकल्ली यति सेन्सिटिभ ठाउँमा छौँ नेपाल, चाइना र इन्डियाको बिचमा जो इमर्जिङ कन्ट्री छ संसारमा, हामी कहाँ त सेक्युरिटी थ्रेट त म भन्छु अरू राष्ट्र, अरू दक्षिण एसियाली मुलुकभन्दा हामी कहाँ बढी छ। आन्तरिक मात्र होइन, म त भन्छु बाह्य हिसाबले पनि इन्डिया र चाइनालाई तलाउन पनि वेस्टर्न फोर्सेसहरू यहाँ आएर बस्न चाहन्छन्।
अनि त्यो वेस्टर्न फोर्सेसहरू बस्दाखेरि त उनीहरूको सेक्युरिटीको लागि पनि उनीहरूले सेक्युरिटी वेपन्सहरूदेखि लिएर सबै आफ्नो सुरक्षाका लागि त ल्याउँछन्।
होइन, उनीहरूले ल्याउँछन् होइन, फोर्सेस भने मतलब हतियार किन चाहियो, उनले युज गर्छ यहाँको मान्छेलाई। उसले चाइनाको विरुद्ध युद्ध गर्न खोज्ला, इन्डियाको विरुद्ध युद्ध युज गर्न खोज्ला। नेपाल त यस्तो सामरिक हिसाबले यति महत्त्वपूर्ण ठाउँमा छ। मैले अब त्यो कुराहरू यहाँ चाहिँ हामीले हाम्रो सँगसँगै अरू दुईटा संसारमा उदाउँदै गरेका मुलुकहरूका हितका लागि पनि सुरक्षित भएर बस्दिनुपर्ने अवस्था छ हाम्रो मुलुक। इमिग्रेसन हेर्नुहोस्, संसारमा इमिग्रेसन सिभिलियन अथोरिटीले हेर्दैन, नेपालमा मात्रै हो। अपराधी कहाँबाट आउँछ? हवाईजहाजबाट नै आउँछ, आउँदैन? बाटोबाट नै आउँछ नि। इमिग्रेसनको अथोरिटी पुलिसलाई किन दिन कन्जुसाइ किन गर्ने? कुनै पनि सरकारले दिन चाहँदैन पुलिसलाई। पुलिससँग सबै इन्फर्मेसन हुन्छ। अब कुन अपराधी कहाँबाट उड्यो, इभन संसारभरि हुन्छ। फ्लाइट उड्नुभन्दा अगाडि यो फ्लाइटमा को छ भन्ने कुराहरू आइपुग्छ, तर हामी कहाँ आउँदैन, हामी कहाँ त्यो सिस्टमै छैन।
हामी यो हिजोको घटनालाई केन्द्रित गरेर भन्नुपर्दा र तपाईँको अनुभवले के भन्छ, यो सुरक्षा निकायको इन्टेलिजेन्सको कमजोरी अथवा चाहिँ सरकारले नै व्यवस्था गरेको अथवा जुन समूह सरकारले प्रतिबन्धित गरेको छ, विप्लव समूह भनेर प्रतिबन्ध गरेको छ नि, त्यो प्रतिबन्ध भनेर भनिसकेपछि केही थ्रेट भएर प्रतिबन्ध गरे हो।
नै यो सुरक्षा
त्यो थ्रेट गरेर भएर प्रतिबन्ध गरिसकेपछि त त्यसका कार्यकर्ताहरू खुलेआम कलेजमा पढ्छन् भनेको छ, कलेजको इकाइको सभापति भनेको छ, यो सबै कुराको इन्फर्मेसन भइसकेपछि पनि तिनीहरूको चाहिँ फलोअप चाहिँ नगरेको देखियो भन्दाखेरि ल्याप्सेसहरू चाहिँ त्यो सुरक्षा निकायकै।
डेफिनेट हेर्नुहोस्, तपाईँ कसैमाथि प्रतिबन्ध लगाउनु अगाडि त्यो कानुनी आधार चाहिन्छ।
बलियो कानुनी आधार पनि छैन। हेर्नुहोस्, विद्यार्थी तपाईँले भन्नु विद्यार्थी पढिरहेको छ, फलानु सङ्घ सङ्गठन खोल्न पाउने अधिकार छ, संविधानले प्रदत्त गरेको छ। तर त्यस्तो किसिमको सङ्घ सङ्गठन खोल्न पाउने जो आतङ्कसँग रिलेटेड छ भन्ने कुराहरू कहीँ बोलिएको छैन।
होइन, बम पड्काएपछि त आतङ्क भइगयो नि त्यो, त्यसमा संलग्नै भयो आफू बसेकै।
नै मैले बुझेँ, बम यो मतलब चाहँदैन यहाँ कोही पनि, जस्तो कोही पनि छुच्चो हुन चाहँदैन, बुझ्नु भएन? देशको निम्ति राष्ट्रको निम्ति काम गर्नुपर्छ भन्ने भावनै कम भयो।
गृहमन्त्रीले आजै भन्नुभयो त, उहाँले विप्लव माओवादीको 4वटा युनिट छ, जो युनिट चाहिँ यस्ता गतिविधिमा संलग्न छ भने थाहा रहेछ त उहाँलाई।
अनि उहाँ गृहमन्त्री उहाँले त्यो कुरो सबै रिले गर्नु पर्दैन थियो त।
घटना घटिसकेपछि भन्नुभयो उहाँले संसदमा गएर, त्यो पनि सांसदहरूको प्रश्न आइसकेपछि उहाँले यस्तो यस्तो हो, यस्तो यस्तो हो, त्यो जानकार त गृह मन्त्रालयलाई रहेछ त, कार्यान्वयन किन हुन सकेन?
नै उहाँहरू त एउटै दुलोबाट आएको नि त, थाहा छ नि त उहाँहरूलाई धेरै कुरो। एउटै दुलोबाट आएको मान्छेलाई त सर्पले सर्प खुट्टो देख्छ भने जस्तै होला। तपाईँ को कहाँ छ कसो छ, त्यतिखेर हतियार कतिवटा बुझाइयो, किन बुझाइयो, बुझाइएन, छ छैन, सबै कुरा त जेसुकै अरू पार्टीभन्दा उहाँ त्यो तत्कालीन अवस्थामा उहाँ त त्यसमै हुनुहुन्थ्यो, उहाँलाई अलिक बढी थाहा छ नि त। त्यो कुरो राष्ट्रको हितको सम्बन्धमा पहिल्यै फलानुलाई किन बिगार्ने, फलानुको मन किन दुखाउने भन्दा पनि राष्ट्रलाई सम्झेर काम गरिदिनु पऱ्यो नि उहाँहरूले। त्यो कुरा जस्तो हिजो भने चारवटा समूह छ, चारवटा समूहलाई किन एरेस्ट नगराए त हामीले? हेर्नुहोस्, यस्ता घटनाहरू घट्छन्, तुरुन्त बैठक बस्छ गृह मन्त्रालयमा, केन्द्रीय सुरक्षा समितिको बैठक बस्ने, घटना घटिसकेपछि हो ठिक छ बस्नुपर्छ इमर्जेन्सी, तर त्योभन्दा अगाडि नै हामी कहाँ सुरक्षा भने अझै पनि के छ एकदम पौराणिक ढङ्गको सुरक्षा, एकदम ट्रेडिसनल टाइपको सुरक्षा। ल है फलानु पुलिस चाहिँ यति राखिदिने, सशस्त्र यति राखिदिने, आर्मी यति जाने, अनि त्यो पुलिस के डन्डा लिएर बस्छ त्यो। अब पुलिस घुमुवा पुलिस सादा पोसाकमा पुलिस पठा भनेको छ, सादा पोसाक पुलिसमा हामीमा त्यो क्यापेसिटी कति छ त? हेर्नु, संसारभरि कुनै पनि घटना घट्यो भने त्यो अस्तिको न्युजिल्यान्डको बम होस् या श्रीलङ्काको बम्बिङमा पनि बम बोकेर आउने मान्छे क्यामेरामा कैद छ त्यहाँ। त्यो न्युजिल्यान्डकोमा त उसले इन्स्टाग्राममै राखिदियो ऊ भयो, तर श्रीलङ्काको बम्बिङ जसले गर्यो ठाउँ ठाउँमा सिसिटिभी क्यामेराको फुटेजमा ऊ क्याप्चर भएको छ। हामी कहाँ क्यामेराको नाममा क्यामेरा छ अहिले पनि बिस्तारै 2-4 वर्षदेखि अगाडिदेखि सुरु भयो होला, अझ पनि केही थप्लान्, तर त्यतिले मात्र पुग्दैन। क्यामेरा एउटा ठुलो एभिडेन्स हो। क्यामेरा सँगसँगै हेर्नुहोस् एजेन्टहरू नियुक्ति गर्नुपर्छ हामीले त। इन्फर्मेसन भने संसारमा यदि ठुलो चिज हो, एउटा सूचनाले हजारौँ पुलिसले गर्ने, हजारौँ आर्मीले गर्ने काम गरेर रोक्छ त्यसले। सूचनामा लगानी हुनु पऱ्यो नि राज्यको। तपाईँ सिधै कसैले पनि दिन्न अहिले, किन दिने, कुनै छुच्चो हुने?
होइन, सूचनाको लागि नै भनेर इन्टेलिजेन्स ब्युरोहरू गठन गरे हो नि त।
अनि इन्टेलिजेन्स हाम्रो सूचना भनेर फ्रान्समा जुन यस्तो गुप्तचर संस्था गठन भएको एक दशकपछि मात्र पब्लिकलाई थाहा भयो, एक दशकपछि। हामी कहाँ त बोर्ड लगाएर राष्ट्रिय अनुसन्धान विभाग भनेर बस्छ, पाइन्छ त्यसरी हो। यो त कबर हेर्नुहोस्, तपाईँ सिआइए भन्छ, र भन्छ, आइबी भन्छ, छ त। प्रत्येक एम्बेसीहरूमा काउन्सिलरको नाम धारी गरेर सिभिलियन लुगा लगाएर सुरक्षा अङ्गका प्रमुखहरू मान्छेहरू यहाँ बस्छन्। हाम्रो पनि छ केही ठाउँहरूमा, तर पर्याप्त रूपले छैन। लगानी गाउँ गाउँसम्म गर्छन् उनीहरूले। हाम्रो पनि सानोभन्दा सानो, यो ठुलो कुरो होइन। हेर्नुहोस्, यो त हामीलाई एडभान्टेज के छ भने अहिले गृहमन्त्री पनि त्यही ब्याकग्राउन्डबाट आएको, पार्टी अध्यक्ष उताको पनि त्यही ब्याकग्राउन्डबाट आएको, नेकपा पनि भनौँ न एउटा कम्युनिस्ट विचारधारा, कम्युनिस्ट समूहको मान्छे भएकोले कताबाट के जान्छ, नेपाल ठुलो पनि छैन। टाइमली यदि सकभर आफैले ह्यान्डल गर्ने नसके पनि त्यहाँका स्थानीयहरूलाई प्रयोग गर्न प्रहरीलाई आवश्यक साधन स्रोत दिएको भए यो काम हुन्थ्यो। टाइममा रोकिन सक्ने धेरै सम्भावना थियो। म अब फेरि घटनै घट्दैन भन्दा त म भन्न सक्दैन। हेर्नुहोस्, यो त 100% प्रुफ कहीँ पनि हुँदैन।
होइन, हाम्रो चासो चाहिँ यस्तो घटनाहरू नदोहोरिउन्, नघटुन् भन्नका लागि चाहिँ जसरी अब नेपाल प्रहरी छ, नेपाली सेनाको इन्टेलिजेन्स छ, राष्ट्रिय सुरक्षा अनुसन्धान छ, त्यसपछि सशस्त्र छ अर्को ठाउँमा, भन्दा यत्रो मेकानिजम हुँदाहुँदै पनि यी सबै ल्याप्सेस, मतलब यी असफल हुनु, यिनीहरूको चाहिँ इन्टेलिजेन्सी चाहिँ फेल हुनु भनेको त राज्यको लागि ठुलो थ्रेट हो त्यो।
हेर्नुहोस्, अब सेना छ हेर्नुहोस्, यो सुरक्षा संयन्त्रहरू जुन छ तपाईँले भन्नुभयो, सबैको आफ्नो नेटवर्क छ, हेर्नुहोस्, कलेक्टिभ कहीँ पनि छैन। एउटै बडीमा बसेर काम गर्नुभयो हो, एउटै बडीमा गृह मन्त्रालयमा बसेर काम गर्छन्, नगर्ने होइन, तर फिल्डमा त्यो किसिमको कोअर्डिनेसन र कोअपरेसन छैन। यसलाई माउ यिनका माथि आइजिबीहरू बस्दाखेरि फलानु बस्दा चाहिँ कुरा होला, तैपनि होडबाजी के छ भने को अगाडि हुने भन्ने होडबाजी छ धेरैलाई। फेरि कसले चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई पहिलो इन्फर्मेसन दिन सक्छ अनि मैले गरेँ भन्ने जस लिने धेरैको ऊ छ। सूचना भनेको चिज त तल्लो लेभलमा सेयर गर्ने मेकानिजम बन्नु पर्यो नि त। म एउटा उदाहरण दिन्छु, छन् त्यस्ता अफसरहरू पनि राष्ट्रिय अनुसन्धानमा। म कुनै तराईको एउटा जिल्लामा थिएँ, त्यहाँको अनुसन्धानको प्रमुख र मेरो यति राम्रो कोअर्डिनेसन थियो कि त्यो माओवादी जनयुद्ध बेला थियो, सर आज 7 बजे फलानु ठाउँको फलानु ठाउँमा बम पड्किन्छ है सर भन्थ्यो, ड्याङ्ग त्यही बेला यति बजे भन्थ्यो, त्यही बेला बम पड्किन्थ्यो। त्यस्तो दसौँ घटना छ। अनि बम पड्किने साथ अनि त्यहाँ मैले भन्नु खोजेँ उसको पेन्ट्रेसन कहाँ रहेछ त भन्दा भित्र रहेछ नि त बम पड्काउने मान्छे कहाँ। अनि न उसले मलाई त्यो सेयर गर्यो, उसले मलाई सेयर नगरिकन माथि सेयर गरे नि हुन्थ्यो नि। उसले सेयर गरेको कारणबाट के भयो, मैले टाइमली त्यहाँ प्रिकसन लिन बम पड्काएर हिँडेका मान्छे सबै नभए पनि मोर देन 60%लाई मैले समात्न सकेँ। लगानी त भित्रै गर्नुपर्छ। जस्तो भट्टीकुलोमा एउटा विद्यार्थीले बम बनाउँदा बनाउँदै उँभो घाइते भयो के के। मेरो छोरोलाई मैले बम्बईमा पढाउन लिएर गएको, बम्बईमा डेडामा बस्नु पर्यो। डेडामा बस्दा डेडावालले लोकल पुलिसका रजिस्ट्रेसन गरेर आउनुहोस् अनि मात्र म डेडा दिन्छु भन्यो। लोकल पुलिसमा जानु पर्यो,
तपाईँले आफ्नो पहिचान दिनु भएन त्यतिखेर?
उसलाई पहिचानसँग के मतलब, त्यहाँ मतलब पनि छैन, दिँदा पनि दिएन। हेर्नुहोस्, गइयो छोरा लिएर गइयो, फलानु मान्छे भनेर रजिस्ट्रेसन फोटोसहित रजिस्टर गरेर सही गरिसकेपछि मात्र घरपेटीले भाडा दिनलाई मन्जुर गर्यो।
भनेपछि सेक्युरिटी त्यति टाइट छ।
हेर्नुहोस्, त्यति टाइट। यहाँ चाहिँ घरपेटीलाई थाहा छैन होला सायद, विद्यार्थी भनेर आए बसे, को थियो कसो थियो हो,
अब घरबेटीले त्यही नै भनेको छ, विद्यार्थी भनेर आएर बसे, अब केही थाहा छैन तिनका गतिविधि के हुन्छन्, गएर हरेक दिन जाँच पडताल गर्ने कुरा पनि भएन होइन। अब उनीहरूका कोठाभित्र के के गर्छन् भनेर त घरबेटीले हेर्ने कुरा पनि भएन नि।
त्यति मात्र होइन। हेर्नु, त्यतिखेर मेरो छोरालाई त्यहाँ लोकल पुलिसले, त्यो कोलाबा स्टेसनको पुलिसले यति 4-5 वटा प्रश्न सोध्यो क्राइमसँग सम्बन्धित।
तर
सायद उसले त्यो पुलिसले बुझ्न सक्छ नि, उसले इन्ट्रोगेसन गरेर यो मान्छे सही हो कि गलत हो कि भन्ने त्यसले त्यो छुट्याएको हो त्यहाँ। नभए त्यतिखेर स्क्रिन शङ्का लाग्छ, त्यतिखेर नै उसले डिटेन गर्थ्यो। त्यो नभइकन कसैले डेडा दिने, डेडा दियो भने डेडा दिने मान्छे के हुन्छ, जेल जान्छ, फेरि त्यहाँ कडा सजाय छ। हामी कहाँ के हो भने दोष थुपार्न सहिलो छ सुरक्षा संयन्त्रलाई, यसले गरेन यो भएन भन्ने। तर सुरक्षा संयन्त्रलाई बलियो बनाउनेतिर, सुरक्षा संयन्त्र एउटै छाताभित्र परिचालन हुने हिसाबको छ, सैद्धान्तिक हिसाबले छ, त प्र्याक्टिकली किन छैन?
अब हामी यो नि प्र्याक्टिकल हामी निकासतिर जान्छौँ। जस्तो यो घटनाहरूलाई एकछिन हामी बिर्स्यौँ, होइन, बिर्सिन नसक्ने भए पनि बिर्स्यौँ। तपाईँ एउटा एक्सपर्ट र जनता जसरी एउटा आतङ्कित भइरहेको अवस्था छ नि, त्यसलाई मिनिमाइज गर्नका लागि तपाईँ भर्खरै यो सेवाबाट अवकाश प्राप्त गर्नुभएको नै हो। मुलुकप्रतिको जिम्मेवारी त अझै पनि तपाईँको मनमा छ, तपाईँले गर्नुभएको
किन नहुनु, मैले अझै पनि पेन्सन खाएको छु सरकारको।
छ भनेपछि त कसरी रोक्ने त, त्यो मेकानिजम कसरी बनाउने त भनेर कमसेकम तपाईँहरू जस्ता त्यो हिजो फुली रहिरहँदा भन्न नसके पनि अहिले त सुझाव दिन पाइयो नि, यसो गर यसो गर यसो गर भन्न पाइयो नि त। के के गर्नु पर्ला त अब यसरी?
सबभन्दा ठुलो कुरो के भने सेक्युरिटी भने जहाँ सुरक्षा छैन, तपाईँ अफगानिस्तानमा अहिले कसैले लगानी गर्छ? जतिसुकै प्रस्परस ठाउँ भए पनि, जतिसुकै माइन भए पनि, जहाँ सुरक्षा छ त्यहाँ विकास हेर्नुहोस्, विकास गर्छ मान्छे जान्छ। डेभलपमेन्ट भने जहाँ सुरक्षा छ त्यहाँ विकास हुनै सक्दैन। त्यसमा विकास र सुरक्षालाई पृथक पृथक हिसाबले हेर्नु हुन्न, यसलाई एउटै ढाँचामा हेर्नुपर्छ। सुरक्षामा लगानी खेरको लगानी यो इन्भेस्टमेन्ट हो, यो कन्ट्रीको सस्टेनेबल डेभलपमेन्ट हो। सुरक्षा भने डेभलपमेन्टको एउटा पिलर हो सुरक्षा। सुरक्षामा लगानी गर्नुपर्छ भने बेसिक प्रिन्सिपल राज्यमा हुनुपर्छ सबभन्दा पहिला। अब बिचरा 5वटा गाडी मलाई चाहियो भने आइजिबी अहिले सङ्गठन प्रमुख चाहिँ यो अहिले गृहमन्त्री कहाँ बिचरा कनाउँदै पुग्यो होला नि, ल न हजुर मलाई 10वटा 15वटा गाडी चाहिएको छ, त्यो निकासा गरिदिनु। ए त्यो त कुरा पुलिसको गस्ती गर्न कति गाडी चाहिन्छ, प्रत्येक गाडीको प्रत्येक वर्ष कतिवटा गाडी चाहिँ नष्ट हुनसक्छ, 10वटा 100वटा किने ठाउँमा कतिवटा डिप्रिसिएसन कतिवटा जान सक्छ भनेर भ्यालुएसन त्यो त राज्यले दिनुपर्ने कुराहरूमा अनुनय विनय गर्न जानुपर्छ। एक अर्को कुरो हामीमा पनि कमजोरी छ। हामीले पनि ती तत्त निकायका व्यक्तिहरूलाई त्यो हिसाबले विथ एभिडेन्स विथ डेटा चाहिँ उनीहरूलाई हामीले कन्भिन्स गर्न सकेका छैनौँ। त्यो कल्चर हामी कहाँ छैन। हामी कहाँ रिसर्च प्लानिङ गर्ने कल्चर अझै पनि पुलिसमा डेभलप भइसकेको छैन। भिआइपी सेक्युरिटी गर्नुपर्छ, वर्षमा यतिवटा भिआइपीको सेक्युरिटी गर्ने हो, यो बापत यतिवटा पेट्रोल लाग्छ, भिआइपी सेक्युरिटी गरे बापत यतिवटा पुलिस खर्च हुन्छ, यो पुलिसले बिचरा डे टु डे पब्लिकका दिनुपर्ने सेवाबाट चाहिँ यो बाढ हुन्छ भन्ने प्रोजेक्सन गरिदियो भने आँखा खुल्छ। त्यो किसिमको हामी चाहिँ मुखले चाहिँ भन्छौँ, ए सर यो हामीमा पनि त्यो कल्चर छैन। हेर्नुहोस्, त्यो सिस्टमेटिकली डिल गर्ने कल्चर हामी कहाँ छैन। अब म फेरि आउँछु, कसरी यो निराकरण गर्ने भन्दाखेरि सबैभन्दा पहिला सुरक्षाका आधारभूत कुराहरूलाई बच्चैदेखि पढाउनु पर्यो, पाठ्यक्रममा राख्नुपर्छ। के हो सुरक्षा, किन किन चाहिन्छ? एउटा सुरक्षित बस्न सक्ने मान्छे अनुशासित पनि हुन्छ है, फेरि
मतलब नागरिकलाई सुसूचित गर्नु पर्यो।
पर्छ। यसलाई बच्चैदेखि नै तपाईँ सानो स्कुलदेखि नै ट्राफिकको सिस्टमहरू, सेक्युरिटीको कुराहरू, पुलिस अरू संयन्त्रको सम्बन्धमा बारेमा, पुलिस अमेरिकामा के भन्छ, केही पऱ्यो भने 911मा खबर गर्छु भन्छ सानो बच्चाले पनि। Don't touch me, I call 911 भन्छ बच्चोले, किनभने उसलाई पुलिसप्रति त्यत्रो विश्वास छ। अर्को हामी कहाँ अलिकति हाम्रो ऊ पनि पुलिसलाई हेर्ने नजरमा पनि अलिकति परिवर्तन आवश्यक छ। हुन त हेर्नुहोस्, 2046 सालपछि पुलिसमा आमूल परिवर्तन त आएको छ, व्यवहारदेखि लिएर सबै कुराहरू गर्दाखेरि, तथापि अझै पनि पुलिस भनेकै नाक खुम्चाइहाल्ने, घरमा पनि केही बदमासी गऱ्यो भने पुलिस बोलाइदिन्छु भन्ने कल्चर हामी कहाँ समाजमा अझै पनि छ। पुलिसलाई त्यसरी टेरोरको हिसाबमा राखिदिनु भएन सोसाइटीले पनि, कम्युनिटीले पनि। यो बिस्तारै बिस्तारै
त्यो त अलि हट्दै गएको छ अहिले। पुलिस सोसाइटी एकदम मिलेर अगाडि बढिरहेको।
मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ यो। तर के भने त्यो लेभलको चेन्जेसहरू हुन त संसारभरि नै पुलिसलाई त्यति राम्रो मान्दैनन्। हेर्नुहोस्, बेलायत बाहेक पुलिस भने चाहिँ के भने चोरै हो, बदमासी हो, घुस्याने हो भन्ने।
ए अन्त विदेशमा पनि त्यस्तो भ्रम छ
विदेशमा नि भनेपछि पुलिस भनेपछि सकभर चाहिँ यसको पाला नपरोस् हुन नि हो। अब अनि हामी कहाँ चाहिँ हाम्रो जस्तो साउथ एसियनमा चाहिँ के हो भने यो मुलुकमा विशेष गरी पुलिसमा करप्सन रेट पनि हाई छ।
भनेपछि हाम्रो मात्रै होइन रहेछ,
पुलिसको बिहेभियर पार्ट पनि हामीले बिहेभियर पार्ट पनि सुधार गर्नुपर्छ। बिहेभियर पार्ट पनि त्यति राम्रो छैन। हेर्नुहोस् कति भन्ने हामीले इन्टेक गर्ने जवान धेरै त फिल्डमा जवान र जुनियर लेभलका स्टाफ हुन्छन्, उनीहरूलाई जवान भनेको अहिले पनि 8 कक्षा पास, उसले कति सिक्या होला, कमसेकम सिटी एरियामा +2 गरेका लेभलको ए लेभल गरेको सम्म मान्छेहरू राख्न सक्यो भने अफसर लेभलसम्म जवानदेखि त्यो एउटा राम्रो छ। एउटा पाठ्यक्रमको कुराहरू गरेँ, अर्को टेरोरिजमको पार्टमा तपाईँ कसरी बस्ने भन्ने कुराहरू कम्युनिटीमा यी कुराहरू लानुपर्छ हामीले। हेर्नुहोस्, एउटा माओवादीको त्यो हामीले 10 वर्षको पीडा त हामी अझै पनि अब यो किसिमले हुँदा सिलिन्डर, अब म फेरि आउँछु हेर्नुहोस् है, यो ग्यास हामी घर घरमा यो ग्यास छ नि, यो ग्यासको सिलिन्डर आफैमा बम हो।
बिर्सेको छैन।
यो बम बनाउनु क्या गाह्रै छैन, अहिले बनाइन्छु म। ठिक छ, सिलिन्डर दिनुपर्छ, पाइपलाइन पाइपको हिसाब, पाइपबाट चाहिँ ग्यास जाने सिस्टम नबनुन्जेलसम्म सिलिन्डर दिने हो भने त्यो सिलिन्डर कहाँ छ त, कसको हातमा छ, त्यो राज्यको संयन्त्रको रेकर्डमा त हुनु पऱ्यो नि, त्यसको नम्बरिङ होला,
त्यो संयन्त्र छैन।
केही पनि छैन। हेर्नुहोस् तपाईँ एउटा त्यो डिपोबाट ग्यास आउँछ, ग्यास आएर त्यो सब डिपोमा बस्छ, त्यो सब डिपोमा पनि कुनै सुरक्षा छैन। हेर्नुहोस् है, त्यो बमै बम हो, त्यो पड्क्यो पनि वरपरको मान्छेहरू सब खतम हुन्छ। बेसिक बेसिक कुरा मैले भन्दैछु, बेसिक कुरामा पनि हामीले ध्यान दिँदैनौँ। इजी एक्सेस छ, जस्तो प्रेसर कुकर, एकताका अलिकति माओवादीको उसको बेलामा त प्रेसर कुकर किन्न गर्नलाई बहुत कडा भएको थियो, अहिले छैन। प्रेसर कुकर कसैले लान्छ कि
प्रेसर कुकर त जताततै पाइन्छ, फेरि मान्छे शङ्का गर्ने कुरा पनि भएन।
नै, तैपनि
सँगसँगै यो जुन त्यो बम बनाउन प्रयोग हुने सामग्रीहरू, ती सामग्रीहरू इजी एक्सेसमा पाइन्छ, सहजै उपत्यकामा पाइन्छ, राजधानी जस्तो यत्रो सेक्युरिटी भएको ठाउँमा पाइन्छ, यो कसरी भित्रिन्छ?
सामग्रीहरू त्यही त हेर्नुहोस्, यो कतिपय कुरो हेर्नु केमिकल हुन्छ, स्प्लिन्टर सिसाहरू हुन्छ, सिसा जानी पाइन्छ। यो कहीँ पनि हेर्नुहोस् त, अमेरिकामा पनि म पनि बम बनाउँछन् मान्छेले, बनाउनलाई कुनै गाह्रै छैन। बम बनाउन हुन्न, योबाट चाहिँ हानि गर्नुहुन्न भन्ने मानसिकता डेभलप गर्नु पर्यो।
हानि हुन्छ।
यो रोकेर सकिन्न
बनाउन रोकेर होइन, चेतना चाहिँ बनाएपछि हानि हुन्छ भन्ने चेतना जगाउनु पर्यो।
हो। तर त्यो सँगसँगै फेरि त्यतातिर जाने होइन। तपाईँले भन्नुभयो नि अन्तर्राष्ट्रिय जहाँ पनि भित्र, विशेष गरी भित्र छिर्ने, नाकाबाट भित्र छिर्ने स्थानहरूमा ठुल्ठुला ट्रकहरू, गाडीहरूलाई स्क्रिनिङ गर्छ, भिडियो एक्सरेभित्र जानुपर्छ। हामी कहाँ कहाँ छ थानकोटमा देखाउनुहोस्, तातो पानीबाट आएको देखाउनुहोस्, कता कुन चाहिँ यत्रो ट्रान्सपोर्टबाट सामानहरू आउँछ,
के आउँछ थाहा छैन।
के आउँछ? हाम्रो ध्यान चाहिँ खालि भन्सार चोरी निकासी छ कि छैन, त्यसमा हतियार छ कि छैन, बम बारुद छ कि छैन। त्योभन्दा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिर्दाखेरि चाहिँ धेरैको ध्यान चाहिँ सुन छिर्यो कि छिरेन भन्नेतिर छ, पुलिसको पनि हो। सुन छिर्नुहुन्न, त्यो रोक्नुपर्छ। तर सुनभन्दा अगाडि के भने बम बारुद हतियार भित्र्नुहुन्न नेपाल।
होइन, मैले यो विज्ञानजीको यत्रो कुरा सुनिसकेपछि मैले किन धैर्यताका साथ सुने भने नि, तपाईँले 30 वर्ष सेवा गर्नुभयो, 30 वर्ष यो इन्टेलिजेन्सीको एउटा अन्तर्राष्ट्रिय अनुभव पनि बटुल्नुभयो। तपाईँको त्यो 30 वर्ष कार्यकालमा तपाईँले चाहिँ यी कुराहरू जो अहिले यो जनतालाई सुनाइरहनु भएको छ नि, त्यो लागू गर्न चाहिँ किन सक्नु भएन, के कारणले सक्नु भएन?
होइन, जस्तो लागू गर्न नसकिने भन्नाले संयन्त्र, प्रहरी भने एउटा संयन्त्र मात्र, प्रहरीले भन्ने सर यसो गर्नुमा गृहमन्त्री गृह सचिवका जाने, गृहमन्त्रीका जाने, त्यहाँको अर्थ गृह मन्त्रालय जाने, प्रधानमन्त्री मुख्य सचिवलाई भन्ने, प्रधानमन्त्रीका आसेपासेलाई भन्ने, कहिलेकाहीँ आइजीले भेट्यो भने प्रधानमन्त्रीलाई त्यो भन्ने बाहेक हेर्नुहोस् केही पनि छैन। र सबैभन्दा ठुलो कुरो साधन स्रोतै हो।
भनेपछि हाम्रो प्रशासनिक संयन्त्रको यो जन्जालमै नेपाल प्रहरीको समय बित्छ।
एकदमै सरुवा, त्यो सरुवा बढुवामा आइजीको दिन बित्छ। हेर्नुहोस् भर्नामा, अहिले भर्ना त व्यवस्थित भयो लोकसेवाले लिइसकेपछि, नभए आफ्नो कार्यकर्ता भर्ना गर्न मारामार भर्ना गर्दैन।
यो मलाई एउटा चित्त नबुझ्या विज्ञानजी, जहिले पनि यहाँ हामी यसरी अतिथिको रूपमा बोलाउँछौँ, नेपाली सेनाका पनि उच्च लेभलका चाहिँ अधिकृतहरू होइन, जर साहबहरू आउनुहुन्छ, उहाँहरू पनि नेपाली सेनाभित्र यस्तो विकृतिहरू छ भन्नुहुन्छ, यस्तो अव्यवस्थित छ भन्नुहुन्छ, तर आफू त्यहीँ बस्दाखेरि चाहिँ त्यो किन नदेखेको अनि त्यहाँबाट बाहिरिसकेपछि मात्रै किन देखेको भन्ने चाहिँ हाम्रो प्रश्न, जिज्ञासा।
नै एकदम सही कुरा। यो पब्लिकको हिसाबले तपाईँहरू एकदम जेन्युन हो, एकदम हो। त्यहाँ बस्दा चाहिँ नगर्ने, अहिले बाहिर आएर चाहिँ बोल्ने भने म त बाहिरभित्र दुइटै हुँदा म प्रवक्ता पनि थिएँ, तपाईँलाई थाहा छैन, म त त्यतिखेर बोल्थेँ, पुलिस युनिफर्म ला पुलिसमा डाँगाहरू पनि छन् भन्थेँ त्यतिखेर। हेर्नुहोस्, एउटा गर्छु भन्ने भावना रहेको आइजिपीमाले पनि चाहेर कतिपय चिज गर्न नसक्दो रहेछ, त्यसरी जकडिएको रहेछ। माथि राजनीतिले जकडेको।
राजनीतिले जगडेको
प्रधानमन्त्री स्पष्ट हुनुपर्छ, गृहमन्त्री स्पष्ट हुनुपर्छ, पुलिसमा परिवर्तन तुरुन्तै हुन्छ, के पनि आवश्यक छैन। ल आइजिपी तिमी काम गर, रिजल्ट मलाई चाहिन्छ, तिमीलाई के चाहियो म दिन्छु, तर रिजल्ट मलाई चाहियो, मलाई कुन यो एसपी यो एसएसपी यो डिआइजी मलाई चाहिँदैन, को कहाँ राख्ने तिम्रो काम भन्नु पऱ्यो नि।
त्यो अधिकार दिनु पर्यो।
अधिकार भएन भने अनि आइजिपीलाई किन भएन है, त तिमीले पठाएको मान्छेले किन काम गरेन भन्नु, त्यसरी उत्तरदायी बनाउनु सक्नु पऱ्यो नि।
भनेपछि सरकारकै नीति निर्देशन कम फितलो छ।
एकदम एडहोक छ, एडहोक। सरकारसँग नि ठोस नीति छैन यो पुलिसलाई कसरी लाने भन्ने। प्रत्येक गृहमन्त्री आउलान्, उनीहरूका आफ्ना 10 बुँदे 12 बुँदे योजना हुन्छ। ए जो गृहमन्त्री आयो नि एउटा फाउन्डेसन त एउटै हो नि त, होइन भने त्यो त त्यो लहर त आइजिपी, हाम्रो आइजिपीहरूमा पनि छ। प्रत्येक आइजिपी चेन्ज भएपछि आफ्नो नारा चाहिँ त्यो केही पनि होइन। सबभन्दा ठुलो कुरो आइजिपीले गर्ने, पुलिसले गर्ने काम भने जनताको जीवधनको सुरक्षा ऊ जस्तो बम पड्किन नदिने नि, बम पड्काउने मान्छेलाई समयमा नियन्त्रण लिने बेसिक कुरा हो नि त। तर हामी कहाँ के भने धेरै चाहिँ आफू नेतृत्वमा आइसकेपछि अलिक प्रचारमुखी चाहिँ हुने त्यो अलिकति त्यो चाहिँ बानीहरू छ, नभए होइन। तथापि सङ्गठनलाई बलियो बनाउनतिर लाग्ने कुरामा चाहिँ दुई मत हुन्न।
चाहेर पनि गर्न नसक्ने कारण सङ्गठनमा भने नेतृत्व नै हेर्नुहोस्, नेतृत्वले अगाडि बढेको अवस्थामा सङ्गठनले अलिकति आफूलाई अगाडि बढाउन सक्छ। किनभने ठुल्ठुला मान्छेसँगको डिलिङ्सहरूदेखि लिएर सबै कुराहरू चिफले गर्नुपर्छ। केही पऱ्यो भने चिफलाई नै खोज्छ। अब चिफले पनि कतिपय कुरो गर्न सक्ने नसक्ने कुराहरू पनि कहिलेकाहीँ अब कोही चिफहरू कुनै कमिटमेन्ट भएर चाहिँ चिफ भएको अवस्थालाई त झन् गाह्रो हुन्छ। फेरि अपराध बढ्छ समाजमा, हेर्नुहोस्, अपराधसँग बढाउनु
तर एउटा कुरा के हो भने नि, अपराध नियन्त्रण गर्ने पुलिसले हो, त्यसमा कसैको दुई मत छैन र त्यो अधिकार ऐन कानुनले पनि निर्दिष्ट गरेको छ प्रहरीलाई हो।
प्रहरीलाई छ।
अब नेतृत्वको उत्तरदायी चाहिँ, नेतृत्व चाहिँ को प्रति उत्तरदायी हुने त, जनताप्रति कि नेताप्रति अथवा सरकार को प्रति उत्तरदायी हुने?
यस्तो जकडिएको छ कि सरकारसँग कि चाहिँ नेतृत्वले साले म यसले उ गर्यो भने म भोलि छोडिदिन्छु भन्ने आँट गऱ्यो भने त्यसले 2-4 दिन दनक चाहिँ दिन्छ। जसले प्रधानमन्त्रीले न्यु खोजे पनि केही फरक पर्दैन। ल मैले यिनले हटाए पनि म हट्छु भन्ने मानसिकताबाट हिँड्यो भने चाहिँ हल्लाउँछ हल्लाउँछ। त्यसो हेर्नुहोस् है, 3 दिन खा
नेपालभरिमा त्यस्ता घटनाहरू घटेका छन्,
3 दिन बस्छु तर म हल्लाउँछु भन्यो भने प्रधानमन्त्रीले भने पनि हजुर यो त मिल्दैन भनेर भनिदियो भने के पनि हुन्न, के गर्ने
विकल्प दिन सक्नु पर्यो।
हो। तर यहाँ के भने पदसँग टाँसिएर बस्ने लोभ, त्यो रिटायर पछि पनि अर्को पद पाइने लोभ पनि हो फेरि।
लोभ।
ले गर्दा इन्डिभिजुअल एउटा उसले गर्दाखेरि सङ्गठन सफर भइरहेको हुन्छ धेरै अवस्थामा।
यो सङ्गठन यसरी सफर भइरहँदा आखिर सङ्गठनको एउटा छाप, एउटा इमेज त बिग्रिन्छ बिग्रिन्छ, तैपनि के हुन्छ भने जनतासँग यो प्रत्यक्ष सम्पर्कमा बस्ने नेपाल प्रहरीको चाहिँ जनतासँग नजिक भएर त्यो स्थानीय स्रोतलाई उपयोग गर्ने, सँगसँगै आफ्नो भएको प्रविधिलाई पनि त्योसँग एट्याच गर्ने, होइन, सँगसँगै त्यस यो व्यवस्थापन गर्न सिपालु मान्छेहरूलाई त्यो संयन्त्रमा लगेर राख्ने, यो किसिमको मेकानिजम हिजो बनाउनु भयो कि बनाउनु भएन तपाईँहरू हुँदाखेरि?
हामीले बनाएको थियौँ हेर्नु, सिआइडीमा म चिफ थिएँ। अनि हामी कहाँ प्रहरीमा छ नि त स्पेसल ब्युरो भन्ने, जसले टेररिस्ट मात्र हेर्छ घरिघरि, त्यसले यति राम्रो काम गरेको छ। हामीसँग विशेषज्ञहरू छ
अनि किन पड्क्यो त बम?
के होइन हो, त्यो मेकानिजममा केही ल्याप्सेस आयो होला।
विशेषज्ञ छ, त्यो मेकानिजम पनि छ, तर
त्यसो भए म कोअर्डिनेसन छैन। हेर्नुहोस्, इन्फर्मेसन सेयरिङमा माथिल्लो लेभलमा मैले भने आर्मी, सशस्त्र, नेपाल पुलिस, एनआइडी बिचको इन्फर्मेसन लो ग्राउन्ड लेभलमा सेयरिङहरू यदि रिलेसन, पर्सनल रिलेसन राम्रो छ भने गर्छ, एसपीले एसपीलाई गर्छ, नभए गर्दैन।
यो कुरा
हो। यसको लागि एउटा एपेक्स बडी बन्नुपर्छ। प्राइम मिनिस्टर अन्तर्गत एउटा एडभाइजरी, सेक्युरिटी एडभाइजर बस्नै पर्छ, जुन संसारभरि छ, भारतमा पनि छ।
फेरि यो सेक्युरिटी चाहिँ अब प्रधानमन्त्री मातहतै ल्याउनु जस्तो राष्ट्रिय अनुसन्धान विभाग पनि अहिले
नै मैले सेक्युरिटीलाई के हुन्छ भने अहिले प्रधानमन्त्रीको दिमागमा सेक्युरिटी भन्दा पनि दल के विकासका कुराहरू होला, सेक्युरिटीमा अब बम पडिसकेपछि अलिक झस्क्यो होला। मतलब डे टु डे त्यो सेक्युरिटीसँग रिलेटेड इस्युहरूमा ब्रिफ गर्ने एउटा मान्छे प्रधानमन्त्रीसँग भइदियो भने त्यो बेटर हुन्छ। संसारको प्र्याक्टिस पनि हो, सेक्युरिटी एडभाइजर हुन्छ। किनभने जस्तो सङ्गठनको आइजिपी भने जस्तो सरकारको त प्रधानमन्त्री हो नि। भनेपछि डे टु डे यदि ब्रिफिङ गर्ने त्यो स्किमको एडभाइजर वा भोलि गृह मन्त्रालयको काममा इन्टरफियर नगरिकन यी सुरक्षा संयन्त्रहरूलाई कोअर्डिनेट गर्ने एउटा संयन्त्र भइदियो भने त, जस्तो गृह मन्त्रालयको मिटिङमा सिएनसी त जाँदैन, त्यहाँ त ऊभन्दा तलका ऱ्याङ्कहरू मान्छे आउँछन्, किनभने त्यो सर्टेन प्रधानमन्त्रीले बोलायो भने त सिएनसी त्यहाँ पुग्छ नि। यहाँ सर्टेन कुराहरूले गर्दा नै अब्स्ट्रक्सन छ। म यसको अर्थ कोअर्डिनेसन साह्रै नभएको पनि भन्नु खोजेँ। अब यो लेभलको यो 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 किसिमको जुन विप्लव माओवादीहरूमा जुन किसिमको आक्रोश आएर यो लेभलको साबोटाजहरू हुन थालेछ नि, यो साबोटाजमा हिजो सीमित मान्छेहरू थिए होलान्, अब के असन्तुष्टि मान्छेहरू गएका छन्। क्राइमको स्वरूप हिजोको अवस्थामा एक लेभलमा थियो भने अर्कै लेभलमा क्राइमको अवस्था पुगेको छ।
बेरोजगारका सङ्ख्याहरू त्यो लेभल बढेको छ, ती फ्रस्ट्रेटेड मान्छेहरू त्यहाँ समावित हुन पुग्लान्। फेरि धम्काको भरमा चन्दा आउनु पैसा आउन थालिसकेपछि मान्छेले अरू काम गर्न छोड्छ। हेर्नुहोस्, हामीलाई डर, युवाहरू त्यतातिर पलायन भइदियो भने हिजो 52 सालमा 100-150 जनाबाट आएको माओवादी अहिले ले कुन रूप लियोस्
10 वर्षको दौरानमा
दौरानमा भने विप्लव माओवादीलाई नि त्यो हिसाबले माओवादी के मतलब त्यो हिसाबले मिनिमाइज गर्न हुन्न। तुरुन्तै सरकारले
के देखिन्छ? उनीहरू त्यसरी वेल इक्विप्ड छन् भन्ने बुझ्न सकिन्छ?
मेरो हिसाबमा त छ।
अनि कहाँबाट आउँछ त्यो उनीहरू त्यो स्रोत साधन कसरी जुटाउँछन्?
हेर्नुहोस्, मैले अघि तपाईँलाई भने नेपालको जियो पोलिटिक्स नै त्यस्तो छ कि उसलाई सपोर्ट नेपाल अस्थिर राख्ने ग्रुपबाट पनि हुनसक्छ, जुनसुकै टेररिस्ट ग्रुपलाई।
ग्रुप भनेको चाहिँ छिमेकी पनि हुन सक्छन्।
छिमेकी पनि हुन्छ, छिमेकीभन्दा बाहिरका मान्छे पनि हुनसक्छ, देशभित्रकै सर्टेन असन्तुष्ट समूहहरू हुनसक्छ।
एउटा जनयुद्धताका अर्घाखाँचीको जुन एउटा म्यासेकर भएको थियो नि, त्यतिखेर तपाईँ पदमै हुनुहुन्थ्यो, अब कहाँ हुनुहुन्थ्यो?
थिएँ म।
त्यो म्यासेकर हुँदाखेरि हामीले पनि समाचार सङ्कलनकै क्रममा के सुनेका थियौँ भने त्यहाँ यो तामिल भाषा बोल्ने डक्टरहरू थिए, त्यो युद्ध गर्न आएकाहरू जो घाइते भए उनीहरूले बोकेर उपचार गर्न लानेहरू तामिल बोल्थे, नेपाली बोल्दैन थिए, त्यस्तै बङ्गाली बोल्थे भन्ने कुराहरू हामीले त्यो सूचना प्राप्त गरेका थियौँ। भनेपछि यो अहिलेको विप्लव माओवादीको गतिविधिमा पनि त्यो विदेशी त्यस्ता टेरोरिस्टहरूको चाहिँ संलग्नता भएर तिनीहरू मार्फत हात हतियार भित्रेर यसरी आतङ्क फैलिरहेको हो भन्ने सूचना कतिको यो विश्वसनीय छ?
अहिले त्यो लेभलसम्म नजाउँ, तर सम्भावना छ। त्यो लेभलसम्म हामी नसोचौँ। त्यो वर्स्ट सिनारियो हेर्नुहोस्, नेपाल त भोलि आइएसआइएसले नेपालमा सर्टन लेभलमा आफ्नो प्रभुत्व राखिदियो भने के हुन्छ? ऊ त इन्टरनेसनली नै स्ट्रङ छ र धेरै इस्युहरूमा उसले आफूलाई अगाडि बढाइदियो भने के हुन्छ?
त्यो सम्भावना छ।
किन गल्फमा काम गरेर आउँछन् हाम्रा युवा युवतीहरू, कति ठगिएर बसेका छन्, तिनलाई युज गरिदियो भने के गर्ने? तिनलाई युज गरेर नेपाल पठाइदिएर एजेन्टको रूपमा राखिदियो भने के गर्ने? खोइ त्यसको मोनिटरिङ खोइ हामीसँग। फर्केर आएका मान्छेहरू कहाँ काम गर्छन्, के गर्छन् भन्ने।
राज्यले मोनिटरिङ गर्नु पर्यो।
पोखरामा बसिरहेको थियो इन्डियन टेररिस्ट वा कुनै एउटा टेररिस्ट, साधारण स्कुलको मास्टर भएर, जो इन्डियालाई थ्रेट थियो ठुलो कुनै बेला। नेपाल त एउटा यस्तो राम्रो सेल्टर हो, हेर्नुहोस्। त्यसकारण यहाँ अस्थिर चाहने मान्छेहरूले त यस्ता ग्रुपहरूलाई त बनी बनाऊ ग्रुपलाई त युज गर्न पाए त उनी त खुसी हुन्छन्।
त्यो सँगै अब विज्ञानजी अलिकति यो थ्रेटसँगै जोडिएको हाम्रो यो सीमा सुरक्षा बलको पनि कुरा आउँछ। सीमाबाटै हो यस्ता हात हतियार विस्फोटक पदार्थहरू छिर्ने, त्यो सीमा सुरक्षाको व्यवस्थापन पनि हामीले गर्न सकेका छैनौँ।
हामी त ओपन हेर्नुहोस्, राम भरोसे छ, बन्दुक लिएर हिँड्ने अनि सीमामा शस्त्र प्रयोग बस्ने, नेपाल पुलिस बस्ने, खालि सामान के आयो भने मात्र हेर्ने। अलङ the border त्यो सिसी क्यामेरा हुनु पर्दैन, कहाँ छ? दुई चार ठाउँमा होला, मोनिटर गर्नु पर्दैन। मैले भने यही लगानी छैन राज्यको, त्यसै भनेको छैन चार्ल्स शोभराजले के पास गरिदिन्छु भनेर।
सुनको हात्ती, एयरपोर्टबाट सुनको हात्ती छिराइदिन्छु भन्नुभएको थियो उहाँले।
एयरपोर्टबाट अहिले त गाह्रो होला, त्यतिखेर भन्नुभयो होला। मतलब हाम्रो ओपन बोर्डर पोरस छ, एकदमै प्वाल प्वाल छ एकदमै। हेर्नुहोस् है, म त बोर्डर एरियामा थुप्रो बसेँ।
अनि अरू अस्ति भर्खरै त्यत्रो 7 करोडभन्दा बढी चाहिँ यो फेक करेन्सी पनि भेटियो भनेपछि,
यस हेर्नुहोस् कस्तो डिमोनिटाइजेसन पछि नेपालमा फेक करेन्सी समातेको, नयाँ फेक करेन्सी समातेको पहिलोपल्ट हो यो। हेर्नुहोस् नेपाल, मैले त्यही भने,
अनि सेक्युरिटी थ्रेट जस जो भनिरहेको छु
ल्याउनु पनि कसरी ल्याएको, कति आँट गरे ल्याउनु पनि सामान्य तपाईँ कपडा ल्याए जस्तो गरिकन सुटकेसमा राखेर लिएर आएको, कति आँट गरे।
त्यो च्यानल फिट गरेर ल्याउँछन् भन्छन् नि,
हो होला, यो त हो। त्यो म जुन लेभलबाट सामान भित्र नि, म एज अ सेक्युरिटी पर्सनल नै पहिला पहिला हामीले समात्दाखेरि महिलाहरू बुर्कामा लुकाएर ल्याउने, तपाईँ त्यो फल्स बटमहरू बनाएर नदेखिने गरी त्यो ऱ्याप गरेर लिएर आउने, शङ्काको आधारबाट हामीले समात्यौँ भने अहिले त टक्रक्कै त्यो सिसी मेरो हिसाबले त्यो एक्सरे मेसिनमा बल्डन नोटको बन्डल बन्डल देखिसे जस्तो लागेर अनि रोकेर चेक गरे हो, नै पास हुन्थ्यो।
बन्डल बन्डल नत्र पास हुन्थ्यो।
कति आँट गरेर ल्याउनुहोस् त। अनि
आठभन्दा पनि सेक्युरिटी पनि त लुज रहेछ नि त त्यहाँ,
हो होला। अब यो सबै हेर्नुहोस्, अराइभलमा फेरि भन्सारले हेर्छ,
पुलिसले हेर्दैन।
पुलिसको एक्सेस छैन भन्सार एरियामा, इभन कार्गोमा पुलिसको एक्सेस छैन, कार्गोको डिपार्चरमा मात्र बाहिर पठाउने ठाउँ।
किन सेक्युरिटी एक्सेस छैन भनेर त्यसरी सेक्युरिटीमा चाहिँ गर्न पाइन्छ र छोड्न पाइन्छ र?
यही त हामी कहाँ कोअर्डिनेसन छैन। मैले भन्न खोजेँ यही हो तपाईँलाई। हेर्नुहोस्, भन्सारको काममा पुलिसले गएर अतिक्रमण गरिदियो भन्ने उनीहरूको भनाइ हो। म एयरपोर्ट बसेँ नि त, विश्वास हुनु पऱ्यो एउटा र अर्कोप्रति। पुलिसले नि बदमासी गर्नु भने बदमासी गर्नु पुलिसलाई पनि बाँध्नुपर्छ, तर यो मेरो क्षेत्र त आउनु पाइँदैन भन्न पाइन्न। इमिग्रेसन मेरो गृह मन्त्रालय हेरेको छ, पुलिस आउनु पाउनु भन्नु हुन्न। इमिग्रेसन त पुलिस राख्नुपर्छ तुरुन्तै। अब
भनेपछि एयरपोर्टको हाम्रो सेक्युरिटी र इमिग्रेसनको छुट्टा छुट्टै च्यानल छ। त्यहाँ पुलिसले इमिग्रेसन हेर्न पाउने अथवा चाहिँ इमिग्रेसनले
इमिग्रेसनले आवश्यक पऱ्यो भने पुलिसलाई सपोर्ट गरिदिने मात्र हो। कहिलेकाहीँ पुलिसले यो इन्फर्मेसन छ एक चेक गरिदिनु पऱ्यो भने पनि गरिदेला, तर इमिग्रेसन डेस्कमा पुलिस गएर बस्नु पाउँदैन।
सिधै पुलिसले शङ्का लागेर समात्न पाउँछ कि पाउँदैन, अथवा त्यो सामानहरू चेक गर्न पाउँछ कि पाउँदैन एयरपोर्टमा?
एयरपोर्टको सर्टेन एरियाहरूमा पुलिसले चेक गर्ने भने भन्सार कार्यालय बाहिर निस्केपछि चेक गर्छ पुलिसले, त्यो गेटबाट बाहिर निस्केपछि।
भित्र पाउँदैन।
भित्र भन्सार एरियामा पुलिसमा कानुनी हिसाबले त्यो अथोरिटी छैन भन्छन् उनीहरू।
अनि के कस्तो सेक्युरिटी, कस्तो ल्याप्सेस त यो?
अब उनीहरूले अनुरोध गरेर बोलायो भने हामीले चेक गर्न पायौँ फेरि।
भनेपछि यो सेटिङको जुन कुरा आउँछ नि पुलिससँग होइन, यो त भन्सारसँग र इमिग्रेसनसँग रिलेटेड कुरा भयो। किन
अनि पुलिस पनि बदमास छ त्यहाँ, नभए होइन पुलिसले पनि त्यहाँ मिलाउँछ। हेर्नुहोस्, त्यहाँ त खानेकुरामा त सबै एक हुन्छन् फेरि,
ए खानेकुरामा एक हुने, चेक गर्ने सेक्युरिटीको कुरामा अब्जसको कुरामा छुट्टिने।
होइन? अब्जसका कुरामा चाहिँ टाउका हालिदिने, तर आफ्नो तत्त क्षेत्रकोमा अधिकार, मेरो अधिकार है यो, मेरो भन्सार क्षेत्र, मेरो इमिग्रेसन क्षेत्र, मेरो प्रहरीको यो क्षेत्र, फलानु आउनु पाउँदैन भन्ने त्यस्तो एक किसिमको भने गलत यो एउटा के भन्ने हो त्यसलाई म
अनि त्यहाँ त्यो ग्रिन च्यानल छ नि, त्यो एक्सरे ग्रिन च्यानल हो, त्यो ग्रिन च्यानलमा पुलिस हुन्छ कि हुँदैन?
छ। हुँदैन, हुँदैन, नो नो, भन्सारको नो
त्यहाँ के अरे पुलिसको कुनै उपस्थिति हुँदैन।
कुनै उपस्थित पुलिसले सिभिल क्लोथमा काहीँ राख्यो भने हो पुलिसले त्यो देखा चिज पनि ढोका बाहिर भन्सार क्षेत्र बाहिर गइसकेपछि पुलिसले समात्नुपर्छ।
यो अस्तिको नोट पनि त्यही भएको हो।
शङ्का लाग्यो भन्सारले बोलायो होला, त्यसपछि पुलिसले हेऱ्यो, अनि त्यसपछि पुलिसले बाहिर आइसकेपछि त्यो नगद पैसा लिन को आउँछ भनेर पुलिस, अनि पुलिसको काम त्यहाँबाट सुरु भयो। अनि त्यो युनिस अन्सारीहरू पछि आयो, पछि समात्यो होला, मलाई त्यस्तो लाग्छ।
होइन, यो हेर्दाखेरि त सजिलै जे जस्ता विस्फोटक पदार्थहरू पनि त्यसरी ल्याउन सकिने रहेछ त।
जुन हिसाबले पैसा ल्यायो नि ठुलो आँट हो त्यो त। मलाई चाहिँ अचम्म लाग्यो। अनि इन्डिया हामीप्रति सशङ्कित नहुने त, अनि नेपालको उसको सुरक्षाप्रति, नेपालमा चाहिँ उसको सुरक्षाप्रति चासो हुँदैन त उसको। भोलि चिनको त्यही टिबेटको इस्युहरू होला, ऊ सुरक्षा ऊ चाहिँ त्यो विषयमा चासो नहुने त ऊ
यत्रो सेन्सिटिभ कुराहरू छन्, तर हाम्रो सुरक्षा निकाय, हामी सुरक्षा निकाय, हामी सुरक्षा निकाय भनेर त्यो पुलिसलाई मात्रै गाली गरिरहेका रहेछौँ भन्दाखेरि त्यहाँको त्यो पुलिसको मनोबल बढाउने र त्यहाँको समन्वय गरेर सेक्युरिटी टाइट गर्ने कुराहरूमा त पुलिस मात्रै होइन, इमिग्रेसन, भन्सार संलग्न हुँदो रहेछ। एयरपोर्टको मात्रै कुरा गरेँ मैले, आखिर भन्सार त हाम्रो यो खुला सिमानामा पनि छन्, त्यहाँ पनि त्यही, त्यहाँ भन्सार पनि छ, त्यहाँ पनि त्यही हो।
छ किन त्यहाँनिर इमिग्रेसन पनि छ, भन्सार पनि छ त्यहाँमा छ।
भनेपछि यो तिनवटा समन्वयकारी भूमिका गर्नुपर्नेमा नगरिकन यो तैचुप मैचुप भन्ने अवस्था सिर्जना भयो भनेदेखि त यस्ता आतङ्ककारी गतिविधि झन् बढ्ने सम्भावना देखियो।
एकदमै हेर्नुहोस्, हामी कहाँ त एउटा रिस्क के भन्छ, पैसामा जो पनि बिक्छ यहाँ फेरि धेरै मान्छे बिक्छन् पैसामा, धेरै धेरै, तर नबिक्ने मान्छे पनि छन्। उनले पैसा युज गर्छ भोलि इन्फर्मेसनको लागि। मैले अघि भने नि, तपाईँ जति किन्नुहोस् न, इन्फर्मेसन भनेर किन्ने हो। मान्छेले अहिले कुनै धर्म सम्झेर कुनै इन्फर्मेसन दिँदैन, किनतिर लाग्नुपर्छ? कोअर्डिनेसन पटक्कै नभएको भएन होइन, तर एउटा हामी मिलेर काम गरौँ भन्ने भावना को सिस्टमेटिकल्ली भनौँ न, कानुन त त्यो चिजहरू बोलिदियो भने कसैले पनि त्यसलाई जान सक्दैन। नेपाल सरकारको प्रतिनिधित्व एक ठाउँबाट अर्को ठाउँमा गएर सुरक्षा दिनु वा चेक जाँच गर्नु भने कुनै ऊ होइन।
तर अब के त यो यस्तो भयावह स्थिति तपाईँले प्रस्ट्याइदिनु भयो देखा होइन, यो स्थिति हेर्दा पनि र यो बुझिरहँदा पनि अब सरकारी संयन्त्र अथवा चाहिँ सरकार अथवा गृह मन्त्रालय थाहा नभएर चुपचाप बसिरहेको त पक्कै होइन होला।
हेर्नुहोस्, इमिग्रेसन पुलिसलाई दिनुपर्छ, पुलिसलाई नदिए पनि 50% पुलिस राखिदिनु भनेर हामीले त्यतिखेर लबिङ गरे हो। तत्कालीन गृहमन्त्री पोजिटिभ हुनुहुन्थ्यो हाम्रो बेला, तर त्यो ब्युरोक्राट्सहरूले दिएन।
भनेपछि ब्युरोक्राट्सहरूको संलग्नता भने त्यो इमिग्रेसन र भन्सार।
मतलब हो, पुलिसमा पनि बदमासी छ, पुलिस पनि ठिक छ भन्नु मैले भन्नु खोजेको होइन, तर पुलिस कम्पेरिटिभली अरूभन्दा डिसिप्लिन छ है। यहाँ सङ्घ सङ्गठन छैन नि त। पुलिस अझै पनि नेपाल पुलिस क्यापेबल छ, यसलाई ट्रस्ट गर्नु पर्यो। नेपाल पुलिसलाई ट्रस्ट गर्ने र अलिकति गुड गरिदिनु भने नेपाल पुलिसले बेटर रिजल्ट दिन्छ अझै पनि।
भनेपछि राज्यले विश्वास नगरेकै हो पुलिसमाथि।
विश्वास नगरे भनेर भन्न मिल्दैन। अब अनुसन्धान गर्ने प्रहरीहरू नै थुनामा जान थाले, सुनकाण्डमै भन्नुहोस्, जेन्दार अफिसर त्यो दिवस लोनी र त्यो प्रजित केसी जेल गए। यही निर्मला हत्याकाण्डमा त्यो अङ्गुर जीसी लगायतका टोलीहरूलाई मुद्दा लगाएर बिचार मुद्दा खेपिरहेछन्। भोलि प्रहरीको मनोबल कहाँ हुन्छ भन्नुहोस् त? अनुसन्धान गर्ने नै जेल जान थाल्यो, अनुसन्धानै गर्ने मान्छे चाहिँ थुनामा पर्न थाल्यो भने पुलिसले काम गर्छ? त्यसलाई राज्यले प्रोटेक्सन गर्नु पर्दैन, सङ्गठनले गर्नु पर्दैन। अनि किन गर्ने त मैले काम भन्ने पर्छ। अन्त जागिर खान त जसले पनि खाछ, मजाले बसेर जागिर खाए भइहाल्यो।
यो जागिरभन्दा पनि जनताको जीवधनको सुरक्षाको सवाल र यो आतङ्ककारी गतिविधिले हामी चिन्तित भएर यहाँसँग कुराकानी गऱ्यौँ। यहाँले धेरै महत्त्वपूर्ण सन्देश दिनुभएको छ राज्यलाई, सरकारलाई र जनतालाई पनि। धेरै धेरै धन्यवाद।
धन्यवाद। यो आतङ्ककारी गतिविधि नियन्त्रण गर्नलाई सरकारको मात्र पनि तपाईँले भन्नु जनताको पनि त्यत्तिकै दायित्व छ है। फेरि अपराध मेरो त्यसको घरमा सल्क्यो भने मेरो घरमा पनि भोलि यसले डरले लाउँछ भन्ने सोचेर यदि राज्यलाई सहयोग गर्यो भने यो कुनै समस्यै होइन यो आतङ्ककारी गतिविधिहरू।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विज्ञानराज शर्मा, पूर्व याहाईजी, र उहाँको अनुभव र उहाँले भनेका यी कुराहरू यदि सत्य हुन् भने यो ठुलो दुर्भाग्य हो। राज्यले समयमै यो संयन्त्रलाई चुस्त दुरुस्त बनाउनु जरुरी छ। आजको खरो प्रश्नको श्रृङ्खलामा हामीले यो प्रस्तुति यहाँहरू समक्ष राख्यौँ, यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्षका समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।